विधिवत पाठ पूजा गर्नलाई हामी दिलीप तामाङ र सुखराम तामाङलाई प्रथम त हामी यहाँलाई श्री दिलीप तामाङ अनि सुखराम तामाङलाई आफ्नो पाठ पूजाको लागि यी धामी झाँक्री दुवैलाई हामी मञ्चमा निम्त्याउँदछौँ।
भूतपूर्व सैनिक र युवा फ्रन्ट, जनचेतना र गोर्खा नृत्य पावन रोड दार्जिलिङ ब्रान्च अन्तर्गत पर्ने 14वटै समष्टिका प्रतिनिधिगण तथा खरसाङ कालिम्पोङ
मा जुन पावर थियो दार्जिलिङको आउनुको निम्ति पनि दार्जिलिङमा साह्रो पर्थ्यो। धेरै कामहरू आफ्नै प्रकारले गरेको हो, पावर पुरै थियो। अब तपाईँहरूलाई थाहा छ, सिक्स सिड्युल रोक्दाखेरि दुई चारजना साथीभाइ बुद्धिजीवीले रोकेको हो। दार्जिलिङको बुद्धिजीवीले, आइएएसहरूले, डक्टरेट गर्नेले, डक्टरहरूले।
आजको दिन सम्झिँदाखेरि आजको दिनभन्दा पहिले हाम्रा दिवंगत अध्यक्ष, हाम्रो सम्माननीय नेता, गोर्खाको नेता।
कसले बिगारेको भन्दा चाहिँ पहाडको पढालेखा मूर्खहरूले बिगारेको हो। पढालेखा अनपढ भन्छु म उनीहरूलाई। अब यो यत्रो वर्ष, 20 वर्ष लाग्यो पहाडको भाग्य, पहाडको सबै।
जन्मकुण्डली माटोको पनि जन्मकुण्डली हुन्छ। माटोको जन्मकुण्डली, माटोको समाधान, माटोले पनि दुःख पायो। टी गार्डनको इस्युमा ऋषि थापा भन्नुभयो, यो माटोमा अतिक्रमण भयो।
यो माटोलाई कसरी आफ्नो बनाउने, त्यसमा चाहिँ यो फर्मुला 22 यो हाम्रो 6 डिसेम्बर आजको दिनमा यसलाई दार्जिलिङ अकर्ड भन्छ। पहिला गोर्खा अकर्ड आइडेन्टिटीको लागि, भारतीय नागरिक हो गोर्खा, विदेशी होइन, भारतको 1 नम्बर दर्जाको नागरिक।
संसार छोडेर जानै पर्ने पो रहेछ भनेर त्यो पनि आउँछ होला सायद त्यो मनमा। हामीले हेर के गर्यो जातिको लागि, के दिएर जाँदैछौ त, हेर ऊ त गयो, हेर्दा हेर्दा मेरो नजिकको त गयो, तिमीले के गर्यो, एक सुट के गरेको छौ? प्रयास गरेर छोड्नुहोस् न, के प्राप्त गर्यो नगर्यो त्यो सेकेन्डरी कुरा हो, कोसिस त गर्यो, सिन्सियर कोसिस त गर्यो। अन्त त्यहाँ हेर्नुहोस् न कति राम्रो हुन्छ त्यो वातावरण, मान्छेहरूसँग भेटघाट गर्ने, अल ओके, सबै ओके, यति दामी टक्कै दुख घुम्ती पढ्ने सब के हुन्छ हुन्छ।
एउटा एभ्री इयर मनाउँदै आएको यो कार्यक्रम हो भनेको यस्तै छ, क्यालेन्डर कार्यक्रम जस्तै हो। र यो पनि आज सम्झौता दिवस थियो त्यो टाइममा होइन। र यही प्रकारले सेमिनारहरू पनि पहिला राखेको, किसिम किसिम एउटा जनचेतना एउटा बुझाउने प्रयासहरू गर्दै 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 आउँदा आज ठुलो 20 पनि देख्नुभयो होला, 20 वर्ष भएछ, एउटा पाइला टेकेछ। र हाम्रो हालत त तपाईँहरूलाई थाहै छ होइन, एकदमै घातक छ, राम्रो छैन होइन, चारैपट्टि भनौँ न, चारैपट्टि भनौँ न, चाहे यही सबै चिजहरू यसै गर्दाखेरि आज एक दुईजना जो जो अलिकति ज्ञान भएको जो पनि छ पार्टीकाहरू होइन, सिनियरहरूलाई एक दुईजनालाई राखिदिने, यो गर्दै आएकै हो, त्यस्तो नयाँ त होइन। र पनि भनेको जनचेतना एउटा के भयो के थियो त्यो समयमा र के गुमायो र अहिले के किन भोग्नु परिरहेको छ, यो हालत तपाईँ र हाम्रो किन भइरहेको छ होइन। सो 20 वर्ष चाहिँ भएछ भन्दाखेरि सोच्नु चाहिँ पर्यो सबैले एउटा
मोहनजी, 5 अप्रेल 2025सम्म पनि तपाईँहरूको यो दिएको मियादभित्रमा कुनै फलाफल दिएन भने दिल्लीले त्यहाँदेखि उताको भावी रणनीति के हुन्छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको?
बसेर हुन्छ होइन। अब त्यही त मैले अघि सार्वजनिक प्रकारले गर्नु हुँदैन, यो जातिको कुरा लिएर छ कि त्यसैले नै अब अहिले नै म भन्दैछु कति समय नष्ट भएर गयो भनेको जे पनि निर्णय लिन्छ एउटा जाति हितमा होइन, सरसल्लाह गरेर लिएको हुनुपर्छ भनेको 5 अप्रेलसम्म छ बिचमा उहाँहरूलाई हाम्रो टेक मैले कालो झन्डाको स्पष्ट छ, त्यस्तो नराम्रो प्रकारले पनि राखेको छुइनँ भनेको 20 वर्षको पाइला भइसक्यो। एउटा भारत सरकारले जुन चाहिँ गोर्खा जातिलाई न्याय दिनुपर्ने अब यो चाहिँ चाँडैभन्दा चाँडै दिएको हुनुपर्छ र एड्रेस भएको हुनुपर्छ भन्ने। अब उहाँले त्यो कुन चाहिँ प्रकारले हेरेको छ गरेको छ होइन, मेरो स्पष्ट छ 5 अप्रेल हो होइन, त्यति बेला के कस्तो प्रकारको हामी कुरा गर्नुपर्छ। हामी जति पनि कुरा राखेका छौँ, गरेका छौँ, गर्दै आएको छौँ, अघि पनि मैले भने गऱ्यौँ भनेको तर यहाँ भारत सरकार भनेको अहिले बीजेपी सरकार छ, उहाँहरू नबोलिदिँदाखेरि एउटा गाइडेन्स हुन्छ नि त, एउटा सही तिमी के दिन्छौ दिँदैनौ, यो हाम्रोहरूले त यहाँ गरिरहन्छ, यो गर्नु त्यो गर्नु, यो चाहिँ हुँदैन बुझेन, यो भयो भने चाहिँ त्यो अरे, त्यो भयो भने चाहिँ त्यो हुनुपर्छ अरे भने यो किसिम प्रकारको यो त तपाईँ हामी माझमा मात्रै सीमित भइरहेको छ क्या एक्चुली यो जति।
घिसिङजी, अहिले
तर जबसम्म दिने मान्छे, मैले भनेको दिने मान्छेलाई बोलाउने प्रयास भनेको, दिने मान्छे त बोल्नु पऱ्यो नि त। यहाँ चाहिँ प्रब्लम के भएको भन्यो भने होइन ओपनली त्यो क्ल्यारिटी नआएको कारणले गर्दा यो कन्फ्युजन क्रिएट भएको।
नदिने बेसी बोल्दैछ।
तपाईँ र हामी माथि माथि माग्नेको त छ, किसिम छ यो
घिसिङजी, यो सब हुँदाहुँदै पनि अहिलेसम्मको चुनाव त भारतीय जनता पार्टीसँग गठबन्धनको साथमा लड्दै आउनुभयो है। फेरि एउटा चुनाव होला जस्तो छ, दार्जिलिङ ए सरी खरसाङ, कालिम्पोङ र मिरिक नगरपालिका चुनाव। यसमा चाहिँ गोर्खा
दिएको छ नि भनेको यो म्युनिसिपालिटी कुनै के केहरूको लागि टेक होइन नि त यो त। अब यो हाम्रो जातिको लागि जाति इस्यु र उहाँहरूको प्रमिसेसहरू छ नि त, सङ्कल्प पत्रमा ती बाचाहरू, अन्त कुरा अब अलिकति तन्काएर कुरा गरिहाल्यो भने ती बाचाहरू छ, ती प्रमिसेसहरू गरेको छ, त्यसलाई एड्रेस हुनुपर्छ भनेको, ती बाचा सिर्फ त्यो कागजमा मात्रै नरहोस् भन्ने होइन। त्यो अब यो सबै चिजहरू त्यो ध्यानमा दिएर नै सबै चिज चाहिँ यो सबै चिज चाहिँ त्यहाँ रिलेट भएर आउनु सक्छ।
यो शीतकालीन
रिफ्लेक्सन भनेको त्यो रिफ्लेक्ट हुन्छ भनेको पहिला जाति इस्युमा तपाईँ र हाम्रो चाहिँ इस्युमा जुन चाहिँ प्रकारको व्यवहार र जुन चाहिँ प्रकारको एउटा पोजिटिभनेस आयो भने सबै चिज केही पनि प्रब्लम छैन। तर यदि त्यो मेन इस्यु र मूल जुन चाहिँ मुद्दा छ भनेको प्रमिस गरेको चिजहरू हो नि त, सङ्कल्प पत्रमा कोरिएकाहरू छन्, त्यो त कमिटमेन्ट हो नि त।
यो विन्टर सिजन सुरु हुन लाग्यो है, आफ्नो मागलाई दबाउ दिनुको लागि गोर्खा मुक्ति मोर्चाले के गर्छ
त्यो हाम्रो अहिले भनेको एमपी जो छ उसैले प्रयास गर्छ, के छ के छ, उसको जिम्मेवारी पनि त्यही हो, किनकि सबैलाई थाहा छ लाखौँ भोट कसको लागि दिएको भनेको, मुद्दाको लागि दिएको हो होइन।
दार्जिलिङ डिस्ट्रिक्ट?
अन्त उहाँको एउटा जिम्मेवारी उहाँले बुझ्छ, त्यस्तो होइन, निभाउनु पर्यो।
त्यसमा चाहिँ भूमिका निभाउनु पऱ्यो,
हामी भनिरहन्छ, त्यस्तो होइन, बुझ्नुभयो, घोक्राउनु भनेको त होइन नि त।
जबरजस्ती छैन,
तर उहाँलाई अब चाहिँ जिम्मेवारी याद हुन्छ नि त, त्यसको लागि भनेर उसो अहिले यसो दिल्लीमै बेसी देख्दाखेरि अलिकति राम्रो साइन बेसी दिल्लीमै गरेर, किनकि त्यहीको लागि हो नि त।
आफ्नो जिम्मेवारी चाहिँ दिल्लीमै पोजिटिभ भाइब्स छ,
पोजिटिभ गरेको चाहिँ अलवेज गुड हो, त्यसै भनेको हो। हाम्रो चाहिँ त्यति नै हो, जब मौका पाउँछ यो भारत सरकारसँग भनौँ होइन, कोही पनि ठुला ठालाहरूसँग होइन, मेरो चाहिँ एउटा प्लेन एन्ड सिम्पल कुरा छ भनेको, उहाँहरूको पक्ष राख्ने राखे है, राखिसक्यो भनेको, अब यो सुनिसकेर त त्यसको केही न केही त आन्सर त आउनु पर्यो उहाँहरूबाट मात्र भनेको भने, यस नो होइन, दिन्छु दिँदिनँ, यो केही समथिङ। सो यो क्ल्यारिटी आयो भने तपाईँ हामी सबै यो क्लियर हुन्छ भनेको। यो अहिले कन्फ्युजन यहाँको चाहिँ याद हुँदैन, जो पनि बोल्दैछ गर्छ नि थाहै हुँदैन भनेको, थाहै हुँदैन। मैले भन्दैछु तपाईँलाई, म पनि त अहिले उटपटाङ बोल्नु भएन, मैले भन्दैछु उहाँहरूले स्पष्ट हुन्छ दिन्छ दिँदैन, मैले भनिहालेँ दिन्छ दिँदैन भनेको उहाँहरू त्यो लाइनमा मुख खोल्नु पऱ्यो नि त।
क्लियरिटी आउनु पऱ्यो।
अन्त यो चाहिँ प्रयास चाहिँ त्यही नै हो भनेको, किनकि समय नष्ट हुन्छ। सम्झौता दिवस मनाउने मनाउने 20 भनेको त उमेर पनि गयो होला नि त त्यसमा, अन्त यसरी त राम्रो होइन। अन्त यस्तै छ, कन्फ्युज हुनु हुँदैन होइन। ल
Thank you ए
मोहनजी, म सुन्नुहोस् न, जिटिएकोलाई लिएर लिगालिटी लडाइँ लडिरहेको छ कानुन तौरमा, तर फेरि तपाईँहरू जिटिएमा जानु के कारण हो, त्यो अलिकति स्पष्ट गरिदिनुहोस् न। जिटिए अस्ति जस्ती जिटिए चिफलाई भेट्नुभयो नि, जिटिएको कानुनी लडाइँ लिगालिटीमाथि त तपाईँहरूले नै प्रश्न चिन्ह खडा गर्नु भएको थियो नि त।
त्यो त एउटा सुभाष घिसिङ समाधि एउटा कमिटी बनिएको छ कि यो पार्टीबाट गरेको भनेको होइन, त्यो कमिटीको निर्णय हुन्छ, डिसिजन हुन्छ होइन, उहाँहरूलाई दिएको छ जिम्माहरू, एउटा मन्जु पाएको के केहरू अफिसियल जे पनि हुन्छ नि, एउटा चाहिनुपर्ने एडमिनिस्ट्रेटिभ वेमा के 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 त्यो सिम्पल त्यति मात्रै हो। किन त्यो जग्गामा चाहिँ बनिँदैछ होइन, माटोहरू खन्नु पर्ला, के गर्नु पर्ला, अब एउटा सिस्टममै जानुपर्छ भन्ने मात्रै, दादागिरी देखाएर राम्रो होइन भनेको। अब त्यो बुझ्नुभयो, अब गर्छु के गर्छस् भन्ने टाइपकोमा चाहिँ नगएर एउटा सिस्टममा गएको चाहिँ अलवेज होइन, अलवेज गुड हो।
लिगल वेमा, लिगल वेमा।
यो त व्यवहार हो नि त, एउटा यो सिस्टमलाई मान्दाखेरि केही मलाई प्रब्लम छ नि, यो जुन चाहिँ सुभाष घिसिङ समाधि कमिटीकोहरूले जुन चाहिँ गर्नु, उहाँहरू शिक्षित छ नि, ज्ञान भएकै मान्छेहरू हो नि होइन, उहाँलाई सही लाग्यो होला र गऱ्यो होला, तर मलाई के पनि छैन, एउटा बनाउनु छ र एउटा त्यो स्थल राम्रो भएर जाओस् भन्ने होइन, जहिले पनि गएर हामी त्यो बनिसकेर पूजापाठ गरौँ होइन, आशीर्वाद लिउँ भन्ने यति त हो होइन। यसमा साह्रै कम्प्लिकेटेड चाहिँ बनाउनु भएन भनेको।
हुन्छ
तर अघि मैले भनिहालेँ, बेसी बाँच्नु चाहिँ छोड्नुपर्छ, उँभो लाग्नु हो भने चाहिँ।
हुन्छ, thank you दाजु।